सबैभन्दा पहिला यो देशका असल नागरिक राजकीय पुजारी गिरीहरू हामीहरू हौँ। आमेन। यो देशको रक्षा गर्ने जिम्मा सबैभन्दा पहिला नेपाली क्रिस्चियनहरूको काँधमा छ। आमेन। अर्को कुरो तपाईहरुलाई म मेरो आदरणीय दाजु नरेन्द्र जङ पिटरले भन्दै गर्दा मैले हिजो न्युजबाट पनि सुनेको थिएँ, एक दुईवटाले मलाई फोन पनि गरेका थिएँ। आज कालो दिन मनाउने कति विरोधको कार्यक्रमहरू पनि छन् रे, जसको कारण पनि हामी क्रिस्चियनहरू चाहिँ सेतो दिन मनाउन आज जम्मा भएका छौँ। हामीले सेतो दिन मनाउनु किन पर्छ भन्दा कालो कालो दिनलाई येशू ख्रीष्टको रगतले हिउँ जस्तै सेतो बनाउने छु प्रभुले भन्नुभएको छ। यो संविधानलाई कार्यान्वयन गरेर सेतो बनाउनु पर्छ र त्यसले गर्दाखेरि धर्मनिरपेक्षता संस्थागत संविधानमा मात्रै भएको छ, अझै व्यवहारिक रूपमा कार्यान्वयन गराउनु पर्छ। त्यसैले संविधान बनाउने हाम्रो मन्त्रीज्यू र सबै 601 जना सभासदहरूलाई यतिखेर हामी ताली बजाएर धन्यवाद दिनुपर्छ। हामी के पनि सन्देश दिन चाहन्छौँ भनेदेखि नेपाली क्रिस्चियनहरू चाहिँ धर्मनिरपेक्षताको पक्षमा छन्, नेपाली क्रिस्चियनहरू चाहिँ यो संविधान कार्यान्वयनको पक्षमा छन्, नेपाली क्रिस्चियनहरू चाहिँ यो संविधान कार्यान्वयन गरेर देशलाई समृद्ध बनाउनतिर लागेका छन् भन्ने पनि हामी सन्देश दिन चाहन्छौँ। हाम्रा मन्त्रीज्यूलाई यो क्रिस्चियनको कार्यक्रम यो किन आयोजना गरे होला, मन्त्रीज्यूले संविधान बनाउनु भएको छ, ठिक गर्नुभयो है भन्नुको लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। आज देशमा धर्मनिरपेक्ष घोषणा भएको छ, धर्मनिरपेक्षताको गलत परिभाषा भएको छ सनातनको कुरो, तर गलत नहुनु मामा भन्दा कानो मामा निको भन्ने हाम्रो उखान छ क्या गाउँघरमा। नहुनु भन्दा त्यही धर्मनिरपेक्ष तपाईँको चाहिँ ठिक छ, त्यसलाई सच्याउनु पर्छ र धर्मनिरपेक्षतालाई खुट्टा नकमाउनको लागि पनि तपाईँको साथमा क्रिस्चियनहरू छन् है भनेर पनि यो कार्यक्रम गऱ्यौँ हामीले। अर्को कुरो, हामी नेपाली क्रिस्चियनहरू हामी स्वाभिमान र यो राष्ट्रको पक्षमा निरन्तर छौँ। हामीलाई विभिन्न आरोपहरू लगाइरहेका छन्, विभिन्न हामीमाथि तपाईँको चाहिँ एउटा अनावश्यक कुराहरू बोलिने काम भइरहेको छ। के अरे जबरजस्त धर्म परिवर्तन गर्यो भने जबरजस्त कहीँ धर्म परिवर्तन हुन्छ? जबरजस्त त धर्म होइन, कर्म पनि परिवर्तन हुँदैन। अहिले त कसैले कर्म पनि जबरजस्ती गर्यो भनेदेखि त्यसलाई कारवाही हुन्छ, धर्मको त कुरै छोडौँ। नेपाली क्रिस्चियनहरू चाहिँ जबरजस्त होइन, हामी हाँसी हाँसिकन सबैलाई welcome गर्न तयार छौँ। हामी जबरजस्ती गर्दैनौँ। मैले एउटा तपाईँको चाहिँ चेपाङ दाईलाई सोधेको थिएँ, मैले धमलाको हमलामा मलाई चाहिँ चेपाङ बस्तीमा सबै क्रिस्चियन बनाए रे जबरजस्ती रे। अनि त्यही ठाउँको पास्टर भेट्नु, मैले सोधेँ उहाँलाई, तपाईँलाई कसैले जबरजस्ती गर्यो? कसले गर्यो? ती बुद्धुहरूले भन्नु न अरे। अनि अर्को कुरा नि सोधेँ, तपाईँ किन क्रिस्चियन हुनुभएको भनेको, मेरो श्रीमती 7-8 वर्ष बिरामी भएर लङ्गड भयो रे, मन्दिरमा पूजा गर्न भनेर गएको रे, पुजारीले त फोहोरी मान्छे किन मन्दिरमा पसिस् भनेर कुटेर हातै भाँचेछ। अनि चर्चमा गएपछि प्रार्थना गरेपछि निको हुन्छ भनिदियो रे। अनि चर्चमा गएको रे, चर्चमा जाँदाखेरि त सबैले ताली बजाएर खदा लगाइदियो रे। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, अध्यक्षज्यू तपाईँ आफै भन्नुहोस्, म अब मन्दिरमा जाउँ कि चर्चमा जाउँ त अरे। अनि अब नेपालमा कानुनले छेकेर पनि छेकिँदैन, सबै क्रिस्चियन हुन्छन्।
सारा पृथ्वी ब्रह्माण्डभन्दा पनि माथि, कानुनभन्दा नि माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी कुनै डराउनु पर्ने अवस्था छैन, जबरजस्त गर्न हामीलाई परेको छैन, तर हामी जबरजस्त होइन। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अब पास्टरलाई बप्तिस्मा दिने फुर्सद हुँदैन, क्युमा बस्नुपर्छ। अनि जबरजस्ती कसले गर्दो रहेछ त्यतिखेर देखाउँला हामी। अब अहिले मन्त्रीज्यू, क्याबिनेट मन्त्रीज्यू, एउटा जो धर्मनिरपेक्ष ल्याउने पार्टीको निर्णायक भूमिका खेल्ने पार्टीको चाहिँ मन्त्री हामीले यहाँ आज प्रमुख अतिथि पाएको छौँ। मन्त्रीज्यूलाई केही गुनासो पनि गर्नु पर्यो। अब क्वार्टरमा गएर, मन्त्रालयमा गएर गुनासो गर्दा सुन्ने फुर्सद हुँदैन। यहाँ ल्याएर राम्रोसित मन्त्रीज्यू हाम्रो समस्या यो यो छ त भन्न पाउनु पर्यो नि। देश धर्मनिरपेक्ष भएको छ अनि धेरै मान्छेहरूको बुझाइ के छ भन्दाखेरि धर्मनिरपेक्ष भने त क्रिस्चियनको बढावा हो अरे। ए आमै, हिजो धर्मनिरपेक्ष नहुँदा मान्छे गाड्ने ठाउँ पाएको थियो, आज धर्मनिरपेक्ष भएपछि गाड्ने ठाउँसम्म खोसिएको छ। अनि बढुवा भयो क्रिस्चियन। यो कसले बुझ्या हो यो कुरो? अचम्म लाग्छ मलाई। हिजो तपाईँको चाहिँ हामीले राम्रोसित मण्डली हाम्रो त्यो आज टोपेक चर्च 10 वर्षसम्म धर्मनिरपेक्ष घोषणा भएपछि स्थापना गरेको चर्च डोजर लाएर भत्काइयो मन्त्रीज्यू हाम्रो। जाना जाने वडा अध्यक्षको नेतृत्वमा भत्काइयो यो बुढा नीलकण्ठमा राजधानीको कुनामा। हामीले खोइ न्याय पाएको, हामीले खोइ धर्मनिरपेक्षताको अनुभव गरेको। सल्यानमा हाम्रो मान्छे जेलमा थुनिएका छन्, जहाँ हामी बोक्सीको विरोध विश्वासै गर्दैनौँ। 5 वर्ष जेल, 50,000 जरिवाना, अनि भयो क्रिस्चियनको बढुवा। कसरी क्रिस्चियनको बढुवा भयो? अब जो जेलमा भएको मान्छेको विषयमा मन्त्रीज्यू आज हाम्रो प्रमुख अतिथिलाई सबै कुरो थाहा छ। उहाँसँग यो विषय हामीले सबै कुरो गरेका छौँ र त्यो मान्छे छुटाउने भूमिकामा उहाँले धेरै सहयोग पनि गर्नुभएको छ। अब म एक दुईवटा कुरा गर्न चाहन्छु। हामीलाई आज 12,000 भन्दा बढी चर्चहरूलाई समान गुठीको स्वतन्त्र अधिकार प्रदान गर्ने कुरा, समाधि स्थलको व्यवस्था गर्ने कुरा, यस्ता सबै खालका आरोपहरूको जवाफ दिने कुरा, अब एक मात्रै बाटो प्रार्थना हो। प्रार्थना समेत यो संविधानलाई कार्यान्वयन गराउने र एक एक त्यस्ता आरोपहरूको जवाफ दिने काम हामीले गर्नुपर्दछ। हामी एक भएर गर्नुपर्दछ, एक भएर गर्नुपर्दछ। यहाँ प्रार्थना गर्ने साथीहरू दुईजनाले पार्टी खोल्नुभयो, मिल्नुहोस् न मिल्नुहोस् तपाईँहरू भनेर भनेको के प्रार्थना मिलेर गर्दाखेरि उहाँहरूलाई के समस्या भएको थियो भन अब भनेर आज हामीले सँगै राखेका छौँ। अनि अर्को कुरो, एउटा कुरो अब तपाईँलाई हामीले अब आजसम्म जे जति दुःख गऱ्यौँ तपाईँहरूलाई आज म उत्साहको कुरो पनि भन्न चाहन्छु कि अब यो पुतली सडक चर्चमा, यो सभा हलमा 1 2 3 गरेर विजयको प्रार्थना सभा हामी केही दिनमा गर्नेछौँ। कार्यदल गठन गरेर छोड्नेछौँ, समाधि स्थल प्राप्त गरेर छोड्नेछौँ। टुपेक चर्चमा सरकारी जग्गामा हामी चाहिँ चर्च बनाएर छोड्नेछौँ। हाम्रो ऐलानिक जग्गामा भएको चर्च खोसियो किन भन्दा सरकारी जग्गामा बनाउनु रहेछ क्या, बनाउने छौँ।
ती सल्यानमा थुनिएका मानिसहरूलाई अदालतले 5 वर्ष तोके तापनि केही दिनमा हामी उत्साहपूर्वक उनीहरूलाई यहाँ ल्याएर खदा लगाएर फुल लगाएर तिमीहरूको साथमा हामी थियौँ, हामीले प्रार्थना गर्यौँ। हाम्रो भरोसा चाहिँ कानुन होइन र त बाबु हो, परमेश्वरले कानुन पनि तोड्नुहुन्छ भन्ने कुरो प्रमाणित गरेर देखाउनु। र अब राष्ट्रिय क्रिस्चियन महासङ्घको दिन उकालो लाग्यो। हिजोसम्म लौ प्रभु यो गर्नुहोस् त्यो गर्नुहोस् मात्रै भन्यो, अब हामी धन्यवाद प्रभु तपाईँले यो पनि गर्नुभयो, त्यो पनि गर्नुभयो, यो पनि गर्नुभयो, त्यो पनि गर्नुभयो, यो पनि गर्नुभयो। अब हामी धन्यवादै धन्यवादको चाहिँ प्रार्थना यो ठाउँमा हामी गर्नेछौँ। र अब यो विषयहरू चाहिँ मन्त्रीज्यूलाई थाहा होस्। अब अलिक चर्केर बोलेन भने फेरि थाहाकै बेलामा उहाँलाई नबुझ्ने हो कि भनेर अलिक कराइदिएँ मैले चाहिँ। र अब मेरो तपाईँहरूलाई भन्ने कुरा के छ भनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नेपाली क्रिस्चियन समुदायको अस्तित्व, पहिचान र अधिकारलाई सुनिश्चित गर्ने कुरोमा कहिले पनि उम्दैन। निरन्तर तपाईँहरूको प्रार्थनाको आवश्यकता छ। निरन्तर हामी विजय प्राप्त गरेर हामी छोड्ने नै छौँ। र कार्यक्रम सिद्धिया छैन, तालिम अहिले बाँकी राख्नुहोस्, फेरि फटाफट बनाउनु बजा बजाइ गर्नु होला, बर्बाद होला। अब मन्त्रीज्यूले बोल्नुहुन्छ, त्यसपछि हाम्रो 4-5 वटा विषयमा प्रार्थना गर्छौँ अनि हामी केही कुरा गरेर छोड्छौँ। धन्यवाद। जय मसीह।